आम सर्वसाधारणको भाषाबाट भन्नुपर्दा केपी शर्मा ओलीले सामाजिक सद्भाव बचाउन भूमिका खेल्नुभयो, संविधान निर्माण गर्न भूमिका खेल्नुभयो, सामाजिक न्याय जोगाउन भूमिका खेल्नुभयो, दलित, पीडित र समाजमा पछाडि परेका वर्गको उत्थानको निमित्त अनेक खालका कार्यक्रमहरू ल्याउनुभयो, मुलुकमा सुशासन दिन खोज्नुभयो, भ्रष्टाचार नियन्त्रण गर्न खोज्नुभयो, अपराधीहरू, तस्करहरू र माफियाहरूलाई तह लगाउने खालको योजना ल्याउनुभयो, मुलुक समृद्धिको दिशामा लैजान खोज्नुभयो, मुलुकमा विकासको लहर ल्याउनुभयो, हिजो गुमेका भूभागहरू फिर्ता ल्याउनुभयो, अन्तर्राष्ट्रिय रूपमा नेपालको नाम, मान र स्वाभिमानलाई निकै उचाइमा पुर्याउनु भयो। जनसङ्ख्या थोरै होला, भूगोल सानो होला, सार्वभौम सत्ता कहिले पनि सानो हुँदैन। भारत, चाइना, अमेरिका, जापानभन्दा नेपालको सार्वभौम सत्ता कमजोर छैन भनेर अन्तर्राष्ट्रिय मञ्चमा स्थापित गर्नुभयो। यी तमाम कुराले नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलाल पछाडि मदन भण्डारी, मदन भण्डारी पछाडि केपी शर्मा ओलीको हाइट र लाइट जुन ढङ्गले बन्ने स्थिति बन्यो, त्यो कुरा कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल र कमरेड झलनाथ खनाललाई पचेन। यस मानेमा आजको यो परिस्थिति सिर्जना भयो। केपी ओलीलाई घेराबन्दी गरियो। आफ्नो पार्टीभित्रबाट नसके पछाडि वैदेशिक शक्तिहरूसँग साँठगाँठ गरेर, अन्य पार्टीहरूसँग समेत साँठगाँठ गरेर अविश्वासको प्रस्ताव ल्याउने तहसम्मको जुन स्थिति बन्यो, त्यस पछाडि केपी ओलीले संसद विघटन गर्नुभयो। नराम्रा, कमजोर, विविध ढङ्गले सत्ताको वरिपरि रमाउन चाहने व्यक्तिहरूलाई यो मुलुकको राजकीय र शासकीय शासनको अधिकार दिने साँचो म दिन्न, म